निजगढ विमानस्थलको विषयमा छानबिन गर्न गठित अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिले प्रतिवेदन बुझाएको छ। लगानीको सुनिश्चितता भएपछि मात्रै विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन उपसमितिले समितिलाई बुझाएको हो। वरिष्ठ नेता माधव नेपाल नेतृत्वको उपसमितिले प्रतिवेदनमा सरकारी निजी क्षेत्रसँग सहकार्य गरेर वैदेशिक लगानी भित्र्याउने लगानीको मोडल तयार पार्न पनि सुझाव दिएको छ। उपसमितिले विमानस्थलको धावन मार्ग निर्माणका लागि टांगिया बस्ती रहेको क्षेत्र नै उपयुक्त हुने निष्कर्ष पनि निकालेको छ। यस्तै उपसमितिले विमानस्थलबाट विस्थापित हुनेहरूलाई नजिकैको बसोबासको स्थान उचित व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएको छ। हरेक घर परिवारका एकजना सदस्यलाई सरकारी नोकरीको व्यवस्था गर्ने गरी विस्थापितलाई नजिकको क्षेत्रमा बसोबासको व्यवस्था गर्न उपयुक्त हुने राय समेत पेश भएको छ।
त्यहाँका बासिन्दाहरूलाई सार्ने कुराको सन्दर्भमा नजिक ठाउँ उपलब्ध गराउने र निजका परिवारलाई रोजगारीको वातावरण सिर्जना गर्ने कुरामा ध्यान दिने कुरा गरेका छौँ। निर्माण प्रक्रियाको मोडल, सरकारी निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप, प्रत्यक्ष वैदेशिक लगानी गरी नेपाल सरकार वा देशको स्वामित्व रहेका संस्थाहरू G2G बीचको साझेदारीमा निर्माणको व्यवस्था के गर्ने हो त्यसको उपयोग गरेर आवश्यक लगानीको सुनिश्चितता गरेर निर्माण कार्य सम्बन्धी आवश्यक व्यवस्था भएपछि अनि बल्ल रुख काट्ने नभए भए भनेको जम्मैले काटिहाल्ने र त्यसपछि त्यो वन माफियाको चङ्गुलमा फस्ने यो स्थितिहरू नबनोस् भन्ने कुरामा हामीले ध्यान आकर्षण गरेका छौँ।
त्यसैगरी उपसमितिले विमानस्थल नजिकै स्मार्ट सिटी बनाउने सरकारको अवधारणा भने अस्वीकार गर्ने गरेको छ। सिमरा वीरगञ्ज लगायत सहर नजिकै भएकाले तत्काल स्मार्ट सिटीको आवश्यकता नरहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत जेठ 9 गतेको मन्त्री परिषदले विमानस्थल निर्माणको काम अघि बढाउन निर्णय गरेको थियो।